परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी हामी सबैजना सन्चै एकदम यो हँसिलो अनुहारहरू परमेश्वरले हामीलाई दिनुभएको छ। खुसी हुनुहुन्छ नि? यसो एकचोटि वरिपरि हेर्नु त, को को हाँसिरहनु भएको छ, को को दुखी हुनुभएको छ। ल, सबैजनालाई देख्नुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि स्वस्थ शरीर नै स्वास्थ्यको धन हो। सुन्नु भएको छ है? स्वस्थ शरीर नै स्वास्थ्यको धन हो। जब हाम्रो शरीर अथवा हाम्रो मन चाहिँ स्वस्थ भएन भने हामी खुसी हुन सक्दैन, अर्थात् हामी असल मानिस बन्न सकिँदैन। त्यस कारणले हाम्रो शरीर चाहिँ स्वस्थ हुनुपर्छ, हाम्रो मन चाहिँ स्वस्थ हुनुपर्छ। हामी स्वस्थ शरीर अथवा हाम्रो स्वास्थ्य चाहिँ स्वस्थ हुनुपर्छ भन्ने कुराहरू हामी देख्दछौँ। यहाँ यसरी हामी एक आपसमा वरिपरि हेर्दाखेरि सबैजना स्वस्थ भएको महसुस गरिरहेका छौँ है। यदि हामी स्वस्थ भएन भने अथवा हाम्रो मन स्वस्थ भएन भने चाहिँ हामी रमाउन सक्दैनौँ, अथवा हामी अरूले चाहिँ रमाएको, अरूले गाएको, अरू नाचेको, अरूले बजाएको कुराहरू हेर्न मन लाग्दैन। यदि हामी स्वस्थ भएन भने, हाम्रो मन स्वस्थ भएन भने, हाम्रो शरीर चाहिँ स्वस्थ भएन भने चाहिँ यी कुराहरूबाट चाहिँ हामी दुखी हुन्छौँ है। त्यस कारणले हामी चाहिँ स्वस्थ हुनु आवश्यक छ। हुन्छ, हामी आजको ढिलो नगरिकन आजको अनि वचनलाई हामी हेर्न गइरहेका छौँ। हामी वचनतर्फ नै जानेछौँ। अनि वचन सुन्न तयारी हुनुहुन्छ? एकचोटि नारा लगाउनु न है। आज यसरी बाहिरको माहौल हेर्दाखेरि चाहिँ हामी के हुन्छ, नारा गुन्जिरहेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा यो माहौल नारा लाउने सिजन चलिरहेछ। त्यस कारणले हामी वचन सुन्न तयार हुनुहुन्छ? सुत्न तयार हुनुहुन्छ? सुन्नु भएको छ, खुसी लाग्यो एकदम। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय परमेश्वरको वचनद्वारा हेर्नेछौँ। त्यस कारणले अघि नै मैले सुरुमै जोडिसकेँ, स्वस्थ शरीर नै स्वास्थ्यको धन हो है। त्यस कारणले गर्दा आज हामी हेर्न गइरहेको विषय पनि त्यही छ कि स्वस्थ हामी शरीरमा छौँ, स्वस्थ शरीर हुनु आवश्यक छ। त्यस कारणले हामी आत्मिक जीवनमा पनि छौँ, परमेश्वरको जनहरू आत्मिक जीवन जिइरहेका छौँ। त्यस कारणले हामी स्वस्थ मण्डलीको विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्न गइरहेका छौँ। स्वस्थ मण्डली, जसको लागि मैले लिएको छु। अनि पहिलो कोरिन्थी हामी 12 अध्यायको 12 पददेखि 31 पदसम्म हेर्नेछौँ है। आजको वचनखण्ड पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि 31 पदसम्म हामी आजको वचनखण्डलाई हेर्नेछौँ। यहाँहरूले पाइसक्नुभयो होला। यदि पाउनु भएन, खोज्न गाह्रो भयो भनेदेखि चाहिँ छेउमा भएको साथीहरूलाई मद्दत लिन सक्नुहुनेछ र मद्दत दिनुहुनेछ। हुन्छ, म यो समय हामी सबैजनाको निम्ति पढ्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 31 पद। यहाँ यसरी लेखिएको छ, एउटै शरीर धेरै अङ्गहरू। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमरी वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियौँ। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्दो आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्यकर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यो वचनलाई यसरी पढ्दै गर्दाखेरि हामी यहाँ के पाउँछौँ भन्दाखेरि आजको यस खण्डमा चाहिँ हामी विशेष गरेर चाहिँ यहाँनिर के पाउँदछौँ भनेदेखि ख्रीष्टको रूपमा, अर्थात् हामी ख्रीष्टलाई चाहिँ अनि यहाँनिर हामी शरीर का एउटै शरीरका विभिन्न अङ्गहरू अथवा एउटै शरीरमा चाहिँ थुप्रै अङ्गहरू, धेरै अङ्गहरू हामी देख्दछौँ। अर्थात् यहाँबाट चाहिँ हामी के देख्दछौँ भनेदेखि यो पढ्दै गर्दाखेरि चाहिँ हामी के पाउँदछौँ भने अनि मण्डलीलाई है ख्रीष्टको शरीरसँग चाहिँ तुलना गरिएको अथवा ख्रीष्टको शरीरमा चाहिँ रूपमा चाहिँ प्रस्तुत गरिएको हामी यहाँनिर पाउँदछौँ। है, जसरी शरीरमा थुप्रै अङ्गहरू मिलेर शरीर, सिङ्गो शरीर बनिएको हुन्छ, त्यसै गरी मण्डली पनि विभिन्न सदस्यहरू अथवा विभिन्न मानिसहरूको एक समूह अथवा विभिन्न मानिसहरूद्वारा चाहिँ मण्डली निर्माण भएको हुन्छ। हामी एक्लै भयो भने हामी मण्डली भन्न सक्छौँ त? सक्दैनौँ। हामी यति धेरै मानिसहरू जम्मा भएर हामी सङ्गति गरिरहेका छौँ, जस कारणले गर्दाखेरि हामी मण्डली नामाकरण गरिएको छ अथवा नाम चाहिँ दिएको हामी पाउँदछौँ। है, आज हामी यहाँनिर अनि भन्न खोजेको के छ भन्दाखेरि यहाँनिर परमेश्वरले हामीलाई थुप्रै परमेश्वरका जनहरूलाई, विश्वासीहरूलाई थुप्रै आत्मिक वरदानहरू है, थुप्रै आत्मिक वरदानहरू दिनुभएको छ। यसमा विविधता छ, तर यो विविधताको बिचमा पनि ख्रीष्टले पवित्र आत्माले चाहिँ हामीले के बनाउनु छ? एकता बनाउनु भएको छ। है, हामी मण्डलीमा थुप्रै मानिसहरू छौँ, थुप्रै विभिन्न अनि ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न आकारका, होइन, विभिन्न वर्णका मानिसहरू परमेश्वरले हामीलाई दिनुभएको छ। तर पनि यी सबै मानिसहरू के छन्? एकतामा छन्। सबै मानिसहरू चाहिँ एक आपसमा परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ। आज हामीले हेर्न खोजेको कुरा के चाहिँ, जब हाम्रो शरीरमा थुप्रै अङ्गहरूद्वारा निर्मित अथवा हाम्रो शरीरमा चाहिँ थुप्रै अङ्गहरू जोडिएर बनिएको छ र एउटा शरीर निर्माण भएको छ, जब हाम्रो शरीर चाहिँ स्वस्थ हुनका लागि चाहिँ शरीरका अङ्गहरू ठिक हुनुपर्छ अथवा स्वस्थ हुनुपर्छ। है, त्यसै गरी स्वस्थ मण्डली निर्माण गर्नका लागि, स्वस्थ मण्डली हुनका लागि पनि हामी प्रत्येक सदस्यहरू, मण्डलीका प्रत्येक सदस्यहरू चाहिँ स्वस्थ हुनुपर्छ। तब मात्र हामी स्वस्थ मण्डली भन्न सक्छौँ अथवा स्वस्थ मण्डली निर्माण गर्न सक्छौँ। र स्वस्थ मण्डली हुनका लागि हामी आवश्यक छ, हामी चाहन्छौँ हाम्रो शरीर चाहिँ स्वस्थ भएको चाहन्छौँ, हाम्रो शरीर बलियो भएको, फुर्तिलो भएको हामी चाहन्छौँ र हुनु पनि पर्छ, हाम्रो शरीर स्वस्थ हुनुपर्छ। तर कतिपय अवस्थाहरूमा हामीले नचाहँदा नचाहँदै पनि, है, हामीलाई मन नपर्दा नपर्दै पनि हाम्रो शरीर चाहिँ दुर्बल भइरहेको हुन्छ।
है। त्यस कारणले गर्दा हामी चाहिँ कसरी चाहिँ अब स्वस्थ शरीर निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ, अर्थात् आज हामीले विशेष गरेर हेर्न गइरहेका छौँ स्वस्थ मण्डली है। स्वस्थ मण्डली हामीले कसरी निर्माण गर्न सकिन्छ है भन्ने विषयमा आज हामी यहाँनिर पाउँदछौँ। स्वस्थ मण्डली हुनका लागि अथवा स्वस्थ मण्डली बनाउनका लागि, हाम्रो शरीर स्वस्थ रहनका लागि, स्वस्थ बन्नका लागि हामीलाई के कुराहरूको चाहिँ आवश्यक पर्छ, के कुराहरू हामीले प्रयोग गर्नुपर्छ, के कुराहरूले हामीले व्यवहारमा लागू गर्नुपर्छ, के कुराहरू हामीलाई आवश्यक पर्छ, जस कारणले गर्दा हामी स्वस्थ शरीर निर्माण गर्न सक्छौँ, स्वस्थ मण्डली निर्माण गर्न सक्छौँ, स्वस्थ मण्डली बनाउन सक्छौँ। आज विशेष गरेर यहाँहरूको बिचमा मैले अनि बाँड्न खोजिरहेको के छु भन्दाखेरि अनि स्वस्थ मण्डली निर्माण गर्नका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि स्वस्थ मण्डली निर्माण गर्नका लागि पहिलो कुरा त मण्डलीको चाहिँ म को हुँ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। आज पहिलो कुरो चाहिँ हामीले के थाहा हुनु पर्यो भन्दा चाहिँ कि मण्डलीको म एक सदस्य हुँ है, मण्डलीको म एक अङ्ग हुँ, म अभिन्न अङ्ग हुँ, अथवा मण्डलीको म चाहिँ एक हिस्सा हुँ, अर्थात् म मण्डलीको एउटा अङ्ग हुँ, सदस्य हुँ भनेर हामीले बुझ्नु पर्यो। अनि दोस्रो कुरो चाहिँ हामीले के बुझ्नुपर्छ, मण्डलीको सदस्य हुँ भनेर जानिसके पछाडि मण्डलीका सदस्यहरू बीचको सम्बन्ध चाहिँ विस्तार हुनुपर्छ अथवा सम्बन्ध चाहिँ सुव्यवस्थित हुनुपर्छ है। जब हामी म मण्डलीको सदस्य हुँ भनेर हामी पहिचान गर्छौँ, अनुभव गर्छौँ र सदस्यहरू बीचको सम्बन्धमा हामीले विस्तार गर्छौँ, सम्बन्धलाई हामी सुव्यवस्थित गर्छौँ भनेदेखि त्यसपछि हामी सदस्यहरू बीचको सम्बन्ध चाहिँ जोडिँदै जान्छौँ। त्यसपछि हामी चाहिँ के गर्नुपर्छ, जोडिँदै जाने क्रममा चाहिँ हामी के गर्नुपर्छ, एक अर्कामा सदस्यहरू बिचमा चाहिँ एक अर्कामा चाहिँ सरोकार राख्ने हुनु पर्यो। फेरि है, सरोकार राख्दै एक अर्कामा वास्ता, एक अर्कामा चाहिँ एक सदस्य अर्को सदस्यको आवश्यक पर्छ, आवश्यक छ भन्ने कुराहरू हामी सरोकार राख्नु हुनु पर्यो। तब मात्र हामी के हुन्छ, स्वस्थ मण्डली बन्न सक्छौँ। स्वस्थ मण्डली बनिसके पछाडि जब तपाईँको शरीर मेरो शरीर स्वस्थ फुर्तिलो भइसकेपछि हामीले के गर्न सक्छौँ, अब कार्यक्षमता, हाम्रो काम गर्ने शैली, काम गर्ने शक्ति चाहिँ प्राप्त गर्छौँ। स्वस्थ शरीर स्वस्थ मण्डली भइसकेपछि अब स्वस्थ मण्डलीले कार्यक्षमता वृद्धि हुन्छ, स्वस्थ मण्डलीको कार्यक्षमता वृद्धि हुन्छ है। आज हामी यी कुराहरूलाई परमेश्वरको वचनद्वारा हामी हेर्न गइरहेको छौँ। पहिलो कुरो चाहिँ हामी हेर्न गइरहेको छौँ मण्डलीको सदस्य। म एक मण्डलीको सदस्य हुँ भनेर बुझ्नु पर्यो। पहिलो हामीले प्रश्न गर्नु पर्यो, मण्डली, स्वस्थ मण्डली कसरी निर्माण गर्ने, स्वस्थ मण्डली कसरी बनाउने भन्दाखेरि म को हुँ, म को हुँ र किन स्वस्थ मण्डली आवश्यक छ, किन मैले स्वस्थ मण्डली बनाउनु पर्छ भन्ने प्रश्न चाहिँ आफूमा हुनु पर्यो। म को हुँ, म चाहिँ को हुँ, मण्डलीको एक सदस्य हुँ है। सम्झनुहोस्, म मण्डलीको सदस्य हुँ, त्यस कारणले मैले मण्डली अथवा स्वस्थ मण्डली निर्माण गर्नुपर्छ, स्वस्थ मण्डली बनाउनुपर्छ, बन्नुपर्छ। र स्वस्थ मण्डली निर्माण हुनका लागि, स्वस्थ मण्डली बन्नका लागि म एक सदस्यको हैसियतले, सदस्यको कारणले, म मण्डलीको एक अङ्ग भएको हुनाले शरीरलाई स्वस्थ राख्नका लागि के गर्नु पर्यो, म आफै स्वस्थ हुनु पर्यो है। मण्डलीको अङ्ग हामी भइसकेपछि के हुनु पर्यो, हामी एउटा सदस्य भइसके पछाडि चाहिँ हामी चाहिँ स्वस्थ हुनुपर्छ है। हामी चाहिँ मण्डलीको सदस्य हौँ भनेर चाहिँ जान्नुपर्छ। यहाँनिर म एक मण्डलीको सदस्य हुँ। यहाँनिर हामी पाउँदछौँ 12 र 13 पदमा यहाँनिर पाउँदछौँ, किनकि जस्तो शरीर एक छ त्यस र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। यहाँनिर चाहिँ ख्रीष्टसँग मण्डलीलाई चाहिँ ख्रीष्टसँग जोडिएको छ है, मण्डलीलाई चाहिँ ख्रीष्टसँग जोडिएको छ। अर्थात् यहाँनिर हामी पाउँदछौँ शरीरमा विभिन्न अङ्गहरू भए जसरी नै मण्डलीमा पनि के छ, विभिन्न सदस्यहरू हुनुहुन्छ है, साना ठुला है, अग्लो होचो मोटा मोटी सबैजना चाहिँ परमेश्वरले चाहिँ हामी सदस्यहरूले चाहिँ विभिन्न आकारमा विभिन्न अनि तरिकाले चाहिँ परमेश्वरले हामीलाई मण्डलीमा जोडिनु भएको छ है। हामीलाई कोही पूर्वबाट, कोही दक्षिणबाट, कोही उत्तरबाट, कोही पश्चिमबाट, यसरी नै विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रहरूबाट विभिन्न व्यक्तिहरूलाई परमेश्वरले आफ्नो मण्डलीमा जोडिनु भएको छ, ल्याउनु भएको छ। हामी चाहिँ यसरी चाहिँ एउटै मण्डलीका सदस्यहरू, भिन्न भिन्नै सदस्यहरू, व्यक्तिहरू चाहिँ भएको छ है। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि म चाहिँ मण्डलीको सदस्य हुँ। स्वस्थ मण्डली निर्माण गर्नका लागि, स्वस्थ मण्डली बन्नका लागि, बनाउनका लागि चाहिँ हामी पहिलो कुरो चाहिँ आफैले आफैलाई चाहिँ चिन्नु पर्यो। म चाहिँ के हो, मण्डलीको सदस्य हुँ। स्वस्थ मण्डली निर्माण गर्नका लागि मेरो भूमिका छ। स्वस्थ मण्डली बन्नका लागि, बनाउनका लागि चाहिँ हाम्रो मण्डली स्वस्थ हुनका लागि म स्वस्थ हुनुपर्छ भन्ने कुराहरू हामीले चिन्नुपर्छ है। त्यसपछि हामी यहाँनिर के पाउँदछौँ, त्यस कारणले गर्दा यसमा चाहिँ एकताको कुराहरू यहाँनिर जोड्न सकिन्छ, किनभने शरीरमा विभिन्न अङ्गहरू एक साथ चाहिँ जोडिएको हामी पाउँदछौँ। विभिन्न अङ्गहरू अलग अलग छैन तापनि, अलग अलग नामाकरण नाम भए तापनि, अङ्ग फरक भए तापनि एउटै शरीरमा चाहिँ गाँसिएको छ, एउटै शरीरमा जोडिएको हामी पाउँदछौँ। हामी एउटै आत्माद्वारा केले चाहिँ हामीलाई एउटै बनाउनु भयो त? कोही पूर्वको, कोही पश्चिमको, कोही उत्तरको, कोही दक्षिणको, हामी विभिन्न चारैतिरका मानिसहरूले किन एउटै मण्डलीमा, एउटै ठाउँमा परमेश्वरले जोडिनु भयो, परमेश्वरले ल्याउनु भयो, जम्मा गर्नुभयो भन्दाखेरि यहाँनिर चाहिँ किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैलाई एउटै के भन्नुहुन्छ, एउटै बनाउनु भएको छ पवित्र आत्माद्वारा है। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ है। परमेश्वरद्वारा हामीलाई चाहिँ, परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ है। परमेश्वरले चाहिँ हामीलाई एउटै बनाउनु भएको छ है। यसको जग चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई चाहिँ एउटै बनाउनु भयो, एउटै मण्डलीमा भेला गराउनु भयो, निर्माण गर्नुभयो। हामी विभिन्न ठाउँहरूमा हिजो छरिएका थियौँ, तर परमेश्वरले के हुनु, एउटा मण्डली निर्माण गर्नका लागि हामीलाई विभिन्न ठाउँहरूबाट ल्याएर चाहिँ राख्नुभयो है। यसरी चाहिँ हामीलाई भेला गराउनु भएको छ। हामी जसरी चाहिँ मानव शरीरका अङ्ग, धेरै अङ्गहरू हामी देख्दछौँ भएको हामी छौँ, तर शरीर चाहिँ एउटै भएको हामी पाउँदछौँ। यसरी चाहिँ यहाँनिर यसरी नै अनि परमेश्वरको वचन हामी यहाँनिर देख्दछौँ। परमेश्वरले चाहिँ एउटै शरीरमा थुप्रै अङ्गहरू, धेरै अङ्गहरू जोडिएर चाहिँ निर्माण गराउनु भएको हामी पाउँदछौँ र पवित्र आत्माबाट चाहिँ हामीलाई अनि पिउन दिनुभएको छ। यसरी चाहिँ समावेशिताका कुराहरू पनि हामी यहाँनिर देख्न सकिन्छौँ। यहाँनिर चाहिँ यसरी चाहिँ अनि आत्माले एकताबद्ध हुन दिनुभएको छ, बनाउनु भएको हामी यहाँनिर पाउँदछौँ। हामी धेरै सदस्यहरू भए तापनि परमेश्वरले के गर्नुभयो, हामीलाई एउटै बनाउनु भयो। स्वस्थ शरीर रहनका लागि, स्वस्थ बन्नका लागि यहाँनिर हामीलाई अनि एउटै बनाउनु भएको छ, एकै ठाउँमा ल्याउनु भएको छ। है, स्वस्थ मण्डली निर्माण गर्नका लागि पहिलो कुरो त हामी के गर्नु पर्यो, पहिलो हामीले थाहा पाउनु पर्यो म मण्डलीको सदस्य हुँ, सदस्य हुँ भनेर चाहिँ सम्झिनु पर्यो। र मण्डली किन चाहिँ म मण्डलीको सदस्य हुँ, म अरू ठाउँको अथवा म चाहिँ यो ठाउँको भनेर चाहिँ हामी ठाउँ विशेषले होइन, तर यो ठाउँ विशेषले हामी दूरीको हिसाबले हामी टाढाबाट आएका छौँ, विभिन्न टाढा नजिकबाट जोडिएका छौँ, तर यो जोडिनुको जग चाहिँ परमेश्वर हुनुहुन्छ है। पवित्र आत्माले हामीलाई एउटै मण्डली हुनका लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भयो, परमेश्वरले हामीलाई भेला गराउनु भयो है। पहिलो कुरो हामीले के थाहा हुनु पर्यो भन्दाखेरि स्वस्थ मण्डली निर्माण गर्नका लागि म मण्डलीको एक सदस्य हुँ, अर्थात् शरीरको चाहिँ म एक अभिन्न, शरीरको चाहिँ म एक अङ्ग हुँ भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। अनि दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अनि जब हामी सदस्य हौँ भन्ने कुरा, मण्डलीको एक सदस्य हौँ भन्ने कुरा, मण्डली स्वस्थ मण्डली हुनका लागि, बन्नका लागि चाहिँ म एक मण्डलीको सदस्य हुँ भनेर हामी जब थाहा गर्छौँ, परमेश्वरले मलाई स्वस्थ मण्डली निर्माण गर्नका लागि मण्डलीमा जोडिनु भएको छ भन्ने कुराहरू जब हामी थाहा पाउँछौँ, त्यस पछाडि अब हामी सदस्य आफैले आफैलाई थाहा भइसकेपछि अब अर्को सदस्यसँगको सम्बन्ध चाहिँ हामीले अर्को सदस्यसँग चाहिँ हामी जोडिनु पर्यो है। हामी एक्लै मण्डली निर्माण गर्न सकिँदैन, अथवा हामी शरीरमा थुप्रै अङ्गहरू छौँ तर पनि एउटा अङ्गले मात्रै शरीर निर्माण गर्न सकिँदैन, शरीर हुँदैन। त्यसकारणले शरीरमा विभिन्न अङ्गहरू भए जसरी हामी मण्डलीमा थुप्रै सदस्यहरू छौँ, अहिले हामी हेरिरहेका छौँ, अहिले हामी वरिपरि हामी यो मण्डली भवनभित्र हामी थुप्रै अनि व्यक्तिहरू देख्दछौँ, हामी सबैजना चाहिँ मण्डलीको सदस्यहरू हौँ। त्यसैले हामी एक अर्कासँग के हुनुहुन्छ, सम्बन्ध चाहिँ, सदस्यहरूको सम्बन्ध चाहिँ के हुनु पर्यो, अब जोडिनु पर्यो।
सम्बन्ध चाहिँ गाँच्नु पर्यो। सम्बन्ध हाम्रो सदस्यहरू चाहिँ सुव्यवस्थित हुनु पर्यो, सदस्यहरू चाहिँ जोडिनु पर्यो। यहाँनिर के त्यही पाउँदछौँ, हामी फरक कार्यहरू छौँ, हामी फरक व्यक्तिहरू छौँ, हामीसँग थुप्रै फरक विचारहरू छ, प्रत्येकको थुप्रै विचार छ, प्रत्येकको थुप्रै अनि प्रत्येकको फरक फरक कार्यहरू छ, छुट्टा छुट्टै विचार हुनसक्छ है, योजनाहरू हुनसक्छ। तर पनि परमेश्वरले हामीलाई के बनाउनुहुन्छ, एउटै चाहिँ जोडिनका लागि है, सम्बन्ध चाहिँ विस्तार गर्नका लागि अथवा सम्बन्धमा चाहिँ राख्नुभयो। परमेश्वरले चाहिँ हामीलाई एउटै सम्बन्धमा चाहिँ ल्याउनु भयो। जसरी यहाँनिर शरीरमा थुप्रै अङ्गहरू, धेरै अङ्गहरू भए तापनि यहाँनिर भए जसरी नै यहाँनिर, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन, यसो भन्दैमा त्यो खुट्टा चाहिँ शरीरको भाग होइन भनेर भन्न सकिँदैन। हामी मण्डलीमा थुप्रै सदस्यहरू छौँ, हामी प्रत्येकको विचार बुझ्दै जाँदाखेरि फरक फरक हुन्छ है, लक्ष्यहरू फरक फरक हुन्छ, बुझाइ फरक फरक हुन्छ। तर हामी परमेश्वरमा विश्वास गरिसके पछाडि, विश्वासीहरू भइसके पछाडि, परमेश्वरको राज्यमा हामी प्रवेश गरिसके पछाडि मेरो फरक विचार छ, म मण्डलीको सदस्य होइन, अथवा म मण्डलीमा कार्यक्षेत्र, म कुनै पनि कार्यक्षेत्रमा संलग्न छैन, म मण्डलीको सदस्य होइन भनेर हामी भन्दैमा के मण्डलीको सदस्य होइन र? जसरी शरीरमा यहाँनिर हामी वचनले, लेखकले चाहिँ त्यही भन्नुभयो है, यहाँनिर के भन्नुभयो, यहाँनिर हामी पाउँदछौँ खुट्टाले म हात होइन यसैले मेरो शरीरको अङ्ग होइन भन्यो भने पनि त्यो शरीरको अङ्ग हुँदैन र? यो चाहिँ प्रश्न गर्नुभयो, हुँदैन र? के हामी कार्यक्षेत्रमा मण्डलीमा प्रत्यक्ष रूपमा हामी संलग्न छैन, कुनै पनि कार्यमा संलग्न छैन भन्दैमा म मण्डलीको सदस्य होइन भन्न मिल्छ र? साँच्चै नै हामी मिल्दैन। यो कुराहरू यदि शरीरसँग तुलना गरिएको छ, शरीरका विभिन्न अङ्गहरूले म चाहिँ हात होइन है, खुट्टाले म हात होइन, म शरीरको अङ्ग होइन भने जसरी म आँखा होइन है, कानले चाहिँ म आँखा होइन, म शरीरको अङ्ग होइन भन्न मिल्छ र? है, त्यसरी नै म चाहिँ म सङ्गतिमा नचलाउने सञ्चालक नै बनेको छु, म न कोयरमा छु है, म न मण्डलीको कुनै कार्यक्षेत्रमा नै संलग्न छु, म त शनिबार यसो जाने हो, ताली बजाउने हो, आउने हो, यसो भेटघाट अनुहार देखाउनको लागि मात्रै जाने हो, म मण्डलीको सदस्य होइन भनेर मिल्छ? मिल्दैन। हामी त परमेश्वरले हामीलाई कार्यक्षेत्र, हाम्रो विचार फरक फरक भए तापनि परमेश्वरले हामीलाई एउटै मण्डलीका सदस्य बनाउनु भएको छ। एउटै सदस्यहरू बिचमा चाहिँ हामी के हुनु पर्यो, अब सम्बन्ध जोडिएका छौँ, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरले जोडिदिनु भएको छ है। जसरी शरीरमा थुप्रै अङ्गहरूलाई विभिन्न भागहरूमा राखेर जोडिनु भएको छ, एउटै शरीर बनाउनु भएको छ, त्यसरी नै हामीले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूलाई हामी प्रत्येकलाई चाहिँ परमेश्वरले चाहिँ एउटै बनाउनु भयो, जोडिदिनु भयो, अथवा हामीलाई चाहिँ सुव्यवस्थित तरिकाले आफ्नो ठाउँमा चाहिँ राख्नुभयो है। परमेश्वरले पनि हाम्रो शरीरमा हेर्नुहोस् न, कस्तो अचम्म प्रकारले ठिक ठाउँमा ठिक तरिकाले हाम्रो अङ्गहरूले चाहिँ जोडेर राख्नुभएको छ, बनाइदिनु भएको छ, बनाउनु भएको छ। यसरी हेर्दाखेरि हामी सबै अङ्गहरूको फरक फरक कार्यक्षमता छ, फरक फरक काम गर्छ, तर पनि यी अङ्गहरूलाई परमेश्वरले चाहिँ मिलाउनु भयो, ठिक ठाउँमा ठिक तरिकाले चाहिँ परमेश्वरले राखिदिनु भएको छ। यसरी मण्डलीका सदस्यहरू चाहिँ सुव्यवस्थित हुनुपर्छ। म एकभन्दा अथवा अर्कोभन्दा म कमजोर छु, अर्कोले जस्तो म गर्न सक्दैन, अरूले जस्तो म बोल्न सक्दैन, काम गर्न सक्दैन भनेर चाहिँ म त्यस कारणले म मण्डलीको सदस्य होइन भनेर हामी भन्न सकिँदैन, मिल्दैन। त्यस कारणले हामी चाहिँ मण्डलीको सदस्यहरू हामी सबै चाहिँ एक आपसमा चाहिँ सम्बन्ध विस्तार हुनु, नजानेको कुराहरू एक आपसमा सिकेर बुझेर चाहिँ हामी हाम्रो सम्बन्ध चाहिँ यसरी चाहिँ अगाडि बढ्न सकिन्छ है, बढाउनु पर्छ। यसरी चाहिँ हामी मण्डलीका अनि सदस्यहरू एक आपसमा चाहिँ हामी सुव्यवस्थित भएर मण्डलीलाई चाहिँ अगाडि बढाउनु पर्छ। तब मात्र हामी स्वस्थ मण्डली बन्न सक्छौँ। है, शरीरका हामी यसरी हेर्दै गर्दाखेरि शरीरमा हामीसँग थुप्रै अङ्गहरू छौँ। अहिले हामीलाई यो प्रश्न अथवा यो चुनौती आयो भने शरीरमा भएको अङ्गहरूमध्ये कुन चाहिँ अङ्गलाई चाहिँ फाल्न चाहन्छौँ भनेर कसैले हामीलाई प्रश्न गर्नुभयो भने यसो हेर्छु, दायाँ बायाँ हेर्छु, सबै कुराहरू आवश्यक नै छ है। यसो हेर्छु हामीले यो कपाल चाहिँ अब केटाहरूको लागि चाहिँ यो महिनै पछि काट्नुपर्छ, दारी महिनै पछि काट्नुपर्छ, यो अनावश्यक चिज हो, यो लान पाए, यो फाल्न पाए हुन्थ्यो तर यो बारम्बार यो काटेर फाल्नुपर्छ। तर यस्तो हेर्दाखेरि सानो अङ्ग जस्तो हामी यो नङ पनि हेर्न हाम्रो लागि खासै यो आवश्यक जस्तो त देखिँदैन, तर पनि यो हामीलाई यो सधैँको लागि फाल्न हामी चाहँदैन, किनभने यसको छुट्टै विशेषता छ, यसको छुट्टै कार्यक्षमता छ। है, हाम्रो आँखा हेर्दाखेरि आँखा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण ठानिन्छ, तर हाम्रो अङ्गहरू जसरी फरक फरक कार्यक्षमता विभिन्न तरिकाले चाहिँ कामको लागि परमेश्वरले बनाउनु भएको छ, हो हामी मण्डलीका सदस्यहरू पनि विभिन्न थुप्रै तवरले परमेश्वरले चाहिँ हामीलाई अलग अलग कार्यको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। है, त्यस कारणले हामी अरूभन्दा हामी कमजोर छौँ, अरूले जस्तो म गर्न सक्दिनँ भनेर चाहिँ हामी आफैले चाहिँ निरुत्साहित नबनाउँ, निराशा नहौँ। परमेश्वरले हामी आफ्नो ठाउँमा परमेश्वरले चाहिँ परमेश्वरको योजना अनुसार बनाउनु भएको छ। आवश्यक छ स्वस्थ मण्डली निर्माण गर्नका लागि हामी प्रत्येकजना चाहिँ आवश्यक छ। है, हामी चाहिँ एक अर्कामा जान्नेसँग, नजान्नेसँग, बुझ्नेसँग, नबुझ्नेसँग, कमजोरसँग, बलियोसँग, सबैसँग चाहिँ हामीहरू सम्बन्ध चाहिँ के हुनु पर्यो, जोडिनुपर्छ। है, सबैसँग सम्बन्ध चाहिँ हाम्रो अनि के हुनु पर्यो, हामी चाहिँ के हुनु, सङ्गठित हुनु पर्यो। विघटित भन्ने भएर होइन कि हामी चाहिँ सङ्गठित भएर, एकता भएर हामी चाहिँ लागिनुपर्छ र अगाडि बढ्नुपर्छ। तब मात्र हामी स्वस्थ मण्डली निर्माण गर्न सक्छौँ। है, यदि हामी सदस्यहरू नै एक आपसमा म फलानु जस्तो छैन, म त्यस्तो छैन, उस्तो छैन, गर्न सक्दैन भनेर हामी भन्न थाल्यो भने हामी कसरी सङ्गठित हुन्छौँ, कसरी हामी स्वस्थ मण्डली बन्न सक्छौँ? है, त्यस कारण हामी स्वस्थ हुनका लागि हामी सदस्यहरू मण्डलीको, जब पहिलो कुरो हामी मण्डलीको सदस्य म हुँ भनेर हामी थाहा गर्छौँ, त्यसपछि सदस्यहरू बिचको सम्बन्ध चाहिँ अगाडि हुनुपर्छ। सदस्यहरू बिचमा चाहिँ के हुनु, जोडिनुपर्छ, सङ्गठित हुनुपर्छ, एकता हुनुपर्छ। है, हामी अनेकतामा छौँ, तर हामी सामाजिक दृष्टिकोणले अनि नैतिक दृष्टिकोणले यसरी हेर्दै गर्दाखेरि विभिन्न शारीरिक दृष्टिकोणले हामी फरक फरक भिन्न भिन्नै देख्छौँ, कार्यक्षमताको हिसाबले फरक फरक देखिन्छौँ, तर पनि हामीलाई परमेश्वरले यो विविधताको बिचमा पनि परमेश्वरले हामीलाई के बनाउनु भएको छ, एकतामा ल्याउनु भएको छ, एकतामा चाहिँ राख्नु भएको छ। यसरी चाहिँ परमेश्वरले हामीलाई अनि जहाँ चाहनु भएको छ त्यही ठाउँमा हामीलाई ल्याउनु भएको छ। है, मण्डली, स्वस्थ मण्डली निर्माण गर्नका लागि हाम्रो आफ्नै भूमिका छ र परमेश्वरले हामीलाई त्यही अनुसारले राख्नु भएको छ। है, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अरूसँग तुलना नगर्नुहोस्, आफैले आफैले चाहिँ अरूसँग तुलना नगर्नुहोस्। म अरूभन्दा कमजोर छु, म अरूभन्दा बलियो छु, म फलानाभन्दा बलियो छु भनेर यसरी चाहिँ एक अर्कामा तुलना गर्नुको ठाउँमा बरु कहाँनिर चाहिँ हौसला दिनु छ, उत्साह दिनु छ, त्यो कुराहरू चाहिँ हामीले एक अर्कासँगको सङ्गठित भएर चाहिँ हामी लाग्नुपर्छ स्वस्थ मण्डली निर्माण गर्नका लागि, स्वस्थ मण्डली हुनका लागि। अनि तेर्सो कुरो चाहिँ हामी के पाउँदछौँ भनेदेखि जब हामी सदस्यहरू बिचको सम्बन्ध अगाडि बढ्छौँ, सुव्यवस्थित हुन्छौँ, त्यसपछि हामी के हुन्छ, एक अर्कामा चाहिँ सरोकार राख्ने हुनुपर्छ। है, सदस्यहरूको सरोकार, अब कसलाई चाहिँ के भइरहेको छ भन्ने कुराहरू जब हामी यहाँनिर सरोकार राख्ने हुनुपर्छ। 21 देखि 26 पदसम्म हामी हेर्ने हो भनेदेखि सदस्यहरू बिचको सरोकारलाई देख्दछौँ, वास्ता आवश्यकतालाई हामी देख्दछौँ। है, अघिसम्म हामी के भनिरहेका छौँ, म फलानुभन्दा कमजोर छु, म मण्डलीको लागि योग्य छैन, मण्डलीमा मैले कुनै पनि क्षेत्रमा मैले सेवा दिन सकिरहेको छैन भनेर हामी आफैले निराश गरिरहेका छौँ, निराशामा छौँ भनेदेखि अब यहाँनिर चाहिँ हामी के हुनु, एक अर्कामा सरोकार गर्ने, वास्ता गर्ने, एक अर्का चाहिँ आवश्यक छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। 21 आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। यदि हामी यहाँ मण्डलीभित्र छौँ अनि सबैजना चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्रो छ, आफ्नो ठाउँमा हामीलाई परमेश्वरले राख्नुभएको छ। यदि गाउन जान्नेहरूले, हामी उदाहरण दिँदै गर्दाखेरि हामी गाउन जान्नेहरूले गाउन नजान्नेहरू हामीलाई आवश्यक छैन, न हामीलाई सिकाउँछ, न हामीलाई गाउन सिकाउँछ, न हामीले गाएको नै ठिक भयो भनेर उत्तर नै दिन्छ, न प्रतिक्रिया नै दिन्छ भनेर हामीलाई यो गाउन नजान्नेहरू काम लाग्दैन भनेर भन्न सकिन्छ? सकिँदैन। यदि हामी गाउँदैछौँ, सुन्ने मान्छे कोही छैन भने कसको लागि गाउने, हैन? यदि सुन्ने मान्छे मात्रै छ, गाउने मान्छे कोही पनि छैन भने चाहिँ त्यो पनि काम छैन, हैन? हामी बलियो मात्रै छौँ, भने पनि काम छैन, अथवा हामी कमजोर मात्रै छौँ भने पनि काम लाग्दैन। अर्थात् काम लाग्दैन भन्न खोजेको के हो भने यसको यहाँबाट चाहिँ हामी के पाउँदछौँ, एक अर्कामा चाहिँ सरोकार राख्ने हुनुपर्छ। गाउने जान्ने पनि चाहियो, नजान्ने पनि चाहियो, बलियो नि चाहियो, कमजोर नि चाहियो, हैन? यहाँनिर हामीलाई चाहिँ परमेश्वरले हामीलाई विभिन्न कार्य क्षमता अथवा विभिन्न तरिकाले चाहिँ हामीलाई बनाउनु भयो। यहाँनिर शरीरमा पनि थुप्रै अङ्गहरू यसरी परमेश्वरले विभिन्न भागमा राखिनुको कारण, विभिन्न तरिकाले बनाउनुको कारण चाहिँ कुनै आँखाले चाहिँ यहाँ हातलाई मलाई तेरो दरकार छैन, आँखालाई चाहिँ हातको आवश्यक छैन भनेर भन्न सकिन्छ? आँखाले सकिँदैन। आँखाले त हेरिरहेछौँ, होइन? हाम्रो शरीरको लागि आवश्यक पर्ने खानेकुरा चाहिँ आँखाले मिठो मिठो खानेकुरा देख्छौँ, राम्रो राम्रो लाउने कुराहरू देख्छौँ, तर हातले नछामिकन, हातले नसमातिकन हाम्रो शरीरमा न पहिरा नै पहिरिन सक्छौँ, न खानेकुरा नै खान सक्छौँ। त्यस कारणले आँखाले हातको आवश्यक छैन भन्न सकिँदैन, अथवा हातले पनि मलाई आँखाको आवश्यक छैन भनेर भन्न सकिँदैन है। त्यस कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ हाम्रो लागि आवश्यक छ। सबै शरीरका अङ्गहरू जसरी हामीलाई एउटा शरीरको स्वस्थ शरीरको लागि सबै अङ्गहरू आवश्यक छ, त्यसरी नै सरोकार राख्छ। त्यसरी नै हामी स्वस्थ मण्डली निर्माण गर्ने क्रममा स्वस्थ मण्डली हुनका लागि पनि हामीलाई हरेक विश्वासीहरूको चाहिँ आवश्यक पर्छ। साना बाबु नानीहरू, बालबालिकाहरूको पनि आवश्यक पर्छ। यदि हामी ए यिनीहरू बच्चाहरू केही गर्न सक्दैन भनेर हामी बच्चाहरूले अहिले व्यवस्था गर्यो भनेदेखि भोलि मण्डली रहन्छ कसरी? भोलि परमेश्वरको काम गर्ने कसले? त्यसको लागि पनि हामीले बालबालिकाहरूलाई हुर्काउनु पर्यो, संरक्षण गर्नु पर्यो, हैन? हामी यसरी चाहिँ यहाँनिर देख्दछौँ सबै कुराहरू, सबै व्यक्तिहरू चाहिँ हाम्रो लागि आवश्यक छ है। यहाँनिर हामी के पाउँदछौँ भनेदेखि शरीरको निर्भरताका कुराहरू हामी यहाँनिर पाउँदछौँ। एक अर्कामा हामी निर्भर छौँ है, एक अर्कामा चाहिँ हामी निर्भर छौँ। हरेक सदस्यहरू मण्डली, स्वस्थ मण्डलीको लागि हामी प्रत्येकजना चाहिँ एक अर्कासँग चाहिँ हामी निर्भर छौँ है। यहाँनिर विशेष गरेर चाहिँ नदेखेका कुराहरू, नदेखेका अङ्गहरूलाई चाहिँ विशेष गरेर यहाँनिर हामी पाउँदछौँ। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्दो आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ है। यहाँनिर चाहिँ मण्डलीमा है, यसरी सेवा सङ्गतिमा हामी प्रत्यक्ष रूपमा नदेखिएकाहरूलाई पनि हामी यहाँनिर के पाउँदछौँ अनि आदर गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ है। शरीरमा पनि हाम्रो शरीरमा थुप्रै अङ्गहरू छ, हामीले थोरै अङ्गहरूलाई मात्र हामी देख्न सक्छौँ है। भित्र कति अङ्गहरू परमेश्वरले लुकाउनु भएको छ, राख्नु भएको छ, लुकाएर राख्नु भएको छ है। मण्डलीमा पनि हामी देख्दछौँ केही मात्र मानिसहरूलाई हामी अगाडि देख्न सक्छौँ है, अगाडि देखिने गरी परमेश्वरले राख्नु भएको छ। तर नदेखिएका सदस्यहरू झन् बढ्दो आदरको छन् है। यहाँनिर हामी पाउँदछौँ शरीरको रूपमा शारीरिक हिसाबले चाहिँ कमजोर अथवा उमेर गइसकेका हाम्रा वृद्ध बुवा आमाहरूलाई हामी देख्दछौँ है। कार्यक्षमताको हिसाबले उहाँहरू शारीरिक रूपमा कमजोर हुनुहुन्छ, तर आत्मिक हिसाबले भनौँ हामी मण्डली स्वस्थ रहनका लागि अगाडि जति पनि हामी कोहे टिम छौँ अथवा हामी लिडरहरू छौँ भनौँ न, हामी जति पनि हामी परमेश्वरको काम एउटा प्रत्यक्ष रूपमा देखिने गरी हामी गरिरहेका छौँ, हामीलाई देखाउनका लागि उहाँहरूले दिनरात हाम्रो लागि प्रार्थना गर्नुहुन्छ है। त्यस कारणले कोही कमजोर छैन अथवा कोही चाहिँ काम नलाग्ने छैन है। हामी मण्डली, स्वस्थ मण्डली निर्माण गर्नका लागि, स्वस्थ मण्डलीको लागि हामी प्रत्येक चाहिँ के छौँ, एक अर्कामा आवश्यक छ है। एक अर्कामा चाहिँ हामी आवश्यक छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के हुनु पर्यो, एक अर्कालाई चाहिँ सरोकार राख्ने हुनु पर्यो है। यहाँनिर चाहिँ हामीले विभेद गर्नुपर्ने कुराहरू छैन। अथवा मण्डलीमा चाहिँ म कमजोर छु, मैले केही सेवा दिन सक्दैन, मैले केही पनि सघाउन सकिँदैन, मण्डली सेवा सङ्गतिमा न मैले शारीरिक रूपमा उपस्थित हुन सक्छौँ, न म चाहिँ अनि आत्मिक रूपमा भनौँ या म चाहिँ कुनै पनि क्षेत्रमा मण्डलीलाई सघाउन सक्ने, मण्डलीको लागि काम लाग्ने व्यक्ति होइन भनेर हामी निराश हुँदै हुनुहुन्छ भने म आशा दिलाउन चाहन्छु कि परमेश्वरले हामीलाई मण्डलीको महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ निर्माण गर्नुभएको छ। आमेन।
परमेश्वरलाई धन्यवाद भएको छ। यसरी चाहिँ हामी मण्डलीको एउटा मण्डलीका सदस्यहरू स्वस्थ मण्डली निर्माण गर्नका लागि हामी चाहिँ एकअर्कामा सरोकार राख्ने हुनुपर्छ है। जब हामी मण्डली भवनलाई एकदम राम्रो भवन हामी देख्छौँ, तर भित्र आएपछि चाहिँ विश्वासीहरूको गुनगुन गनगन सुन्यौँ भने, ए फलाना विश्वासी यस्तो, फलानाले यो गर्न सक्दैन, फलाना यसमा आउन सक्दैन, यस्तो प्रकारको आवाजलाई हामी आफ्नो कानमा मन सुन्न पायौँ भने, सुन्यौँ भने चाहिँ हामी के स्वस्थ मण्डली बन्न सक्छौँ? अथवा हाम्रो शरीरमा चाहिँ तपाईँको शरीर जिम गर्नुभएको छ अथवा खानामा अनि त्यो प्रकारको व्यवस्थित तरिकाले खानुभएको छ, शरीर हेर्दाखेरि अनि तन्दुरुस्त छ है, हेर्दाखेरि बाघले खाइ नसक्ने ज्यान छ भनिन्छ नि। अनि त्यस्तै गरी हामी तन्दुरुस्त छौँ, तर हाम्रो यता पछाडि पिलो आयो भने तपाईँको शरीर जति नै तन्दुरुस्त देखे तापनि त्यसले के गर्छ, तपाईँलाई चाहिँ कमजोर बनाउँछ। सानो हो त्यो, एउटा समस्या सानो हो, तर के गर्छ त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ अस्वस्थ बनाउँछ। हामी स्वस्थ छौँ भन्न हामी सकिँदैनौँ है। त्यस कारणले गर्दाखेरि जब हामी बाटोमा हिँड्दै गर्दा हामी तन्दुरुस्त थियौँ, हामी स्वस्थ थियौँ, तर बाटोमा हिँड्दै गर्दा हाम्रो बाटोमा हिँड्दै गर्दा हाम्रो खुट्टामा एउटा सानो काँडाले बिजायो भने, काँडा खुट्टामा बिजायो भने चाहिँ के हुन्छ, हामी त्यस समयमा हामी कमजोर हुन्छौँ है। यसरी नै हामी सानोभन्दा सानो कुराहरूले पनि हाम्रो शरीरलाई चाहिँ स्वस्थ पार्न दिइरहेको हुँदैन है। त्यस कारणले मण्डली स्वस्थ मण्डली हुनको लागि पनि हामी सानो सानो कुराहरूले पनि अवरोध पुर्याइरहेको हुनसक्छ है। कति बाहिरी कुराहरूले अवरोध पुर्याइरहेको हुनसक्छ, कति भित्री कुराहरूले हामीलाई अवरोध पुर्याइरहेको हुनसक्छ। त्यस कारणले हामी एक अर्कामा चाहिँ सरोकार राख्ने हुनुपर्छ, एक अर्कामा चाहिँ वास्ता, एक अर्काको आवश्यकता चाहिँ महसुस गर्नुपर्छ। आवश्यकता छ भनेर चाहिँ हामीले आवश्यकतालाई लिनुपर्छ है। यसरी चाहिँ हामी स्वस्थ मण्डली निर्माण गर्नका लागि, स्वस्थ मण्डली हुनका लागि चाहिँ पहिलो कुरो चाहिँ हामीले म को हुँ भन्ने कुराहरू पहिचान गर्नु पर्यो। म एक मण्डलीको सदस्य हुँ। म मण्डलीको सदस्य भएपछि मैले अरू सदस्यहरूलाई पनि के गर्नु पर्यो, अब सदस्यहरूसँग पनि के गर्नु पर्यो, सम्बन्ध चाहिँ बढाउनु पर्छ, जोडिनु पर्छ, सुव्यवस्थित बनाउनु पर्छ भन्ने कुराहरू हामी थाहा हुनु पर्यो। त्यसपछि हामी एक अर्कासँगको सरोकार चाहिँ हुनुपर्छ, वास्ता, एकअर्कासँगको आवश्यक, मलाई फलानु पनि आवश्यक छ। मण्डलीको लागि हरेक सदस्यहरू, प्रत्येक सदस्यहरू, मण्डलीका परिवारहरू चाहिँ एकअर्कामा चाहिँ आवश्यक छ भन्ने कुराहरू सरोकार राख्ने हुनुपर्छ। अनि तब मात्र हामी के बन्न सक्छौँ, स्वस्थ मण्डली बन्न सक्छौँ। है, शरीरका अङ्गहरूलाई हामी, प्रत्येक अङ्गहरूलाई हामी जसरी वास्ता गर्छौँ, जसरी हामी शरीरका अङ्गहरूलाई आवश्यकता महसुस गर्छौँ र वास्ता गर्छौँ, त्यसरी नै हामी प्रत्येक मण्डली परिवार एकअर्कामा वास्ता गर्नुभयो भने, एकअर्कामा सरोकार राख्नुभयो भने हाम्रो मण्डली स्वस्थ बन्न सक्छ, स्वस्थ हुन्छ है। तब हामी स्वस्थ, हामी एकअर्कामा यसरी वास्ता अनि गर्छौँ, सरोकार राख्छौँ भनेदेखि हाम्रो मण्डली चाहिँ स्वस्थ मण्डली बन्न सक्छ, स्वस्थ मण्डली बन्छ। अनि त्यसपछि चाहिँ अब स्वस्थ मण्डली भइसके पछाडि अब तपाईँको शरीर स्वस्थ छ है, स्वस्थ भइसक्यो शरीर, हाम्रो शरीर स्वस्थ भइसकेपछि अब स्वस्थ शरीर दिनरात सुतेर बस्दैन है। स्वस्थ शरीर अब काम नगरी बस्न सक्दैन। स्वस्थ शरीर भएपछि अब तपाईँसँग काम गर्ने क्षमता प्राप्त भइसक्नुभयो। हाम्रो शरीर स्वस्थ छ भनेदेखि हामी काम गर्नका लागि योग्य भइसक्यौँ। हाम्रो काम गर्ने क्षमता के भयो, वृद्धि भयो। काम गर्ने क्षमता चाहिँ हामीमा अब आयो, ऊर्जा हामीसँग छ, शक्ति हामीसँग छ। परमेश्वरले पनि हामी मण्डली परिवारलाई स्वस्थ बनाउनु भयो भने हामी स्वस्थ भएपछि चाहिँ स्वस्थ मण्डली चाहिँ स्वस्थ भयो। मण्डलीका सदस्यहरू स्वस्थ भएपछि हामी मण्डली चाहिँ स्वस्थ मण्डली भएको छ। अब स्वस्थ मण्डलीले के काम गर्छ? स्वस्थ मण्डली भइसकेपछि स्वस्थ मण्डलीले अब काम गर्नुपर्छ। स्वस्थ मण्डली भित्र मात्रै बसेर हुँदैन। स्वस्थ मण्डलीले अब के गर्नुपर्छ भन्दाखेरि परमेश्वरले हामीलाई प्रत्येकलाई विभिन्न तरिकाले चाहिँ राख्नुभयो, विभिन्न तरिकाले चाहिँ परमेश्वरले हामीलाई जोड्नु भएको छ। त्यस कारणले अब स्वस्थ मण्डली चाहिँ स्वस्थ मण्डलीको कार्यक्षमता वृद्धि भएको छ है। के पाउँदछौँ हामी? स्वस्थ मण्डलीको कार्यक्षमता वृद्धि भएको छ। हामीलाई यहाँ हामी भित्र चाहिँ परमेश्वरले कस्तो व्यक्तिहरूलाई पठाउनु भएको छ त्यो समयमा हामी पाउँदछौँ। अनि परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू है, यसरी नै पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, विभिन्न काम गर्ने परमेश्वरले वरदानहरू दिएर पठाउनु भयो है। हामी यहाँ स्वस्थ मण्डलीभित्र पनि विभिन्न काम गर्ने व्यक्तिहरू छ। यसरी अनि सिपको हिसाबले हेर्ने हो भनेदेखि, पेसाको हिसाबले हेर्ने हो भनेदेखि हामी थुप्रै प्रत्येक चाहिँ फरक फरक क्षेत्रमा चाहिँ दक्षता छौँ है। फरक फरक क्षेत्रमा चाहिँ हामी अनुभवी व्यक्तिहरू छौँ है। यी अनुभवी व्यक्तिहरूलाई अनि शारीरिक रूपमा हेर्दा पनि यी अनुभवी व्यक्तिहरूलाई परमेश्वरले एकै ठाउँमा राख्नुभएको छ, हामीले काम गर्न सक्छौँ। अथवा आत्मिक क्षेत्रमा हेर्ने हो भने हामी परमेश्वरले हामीलाई आत्मिक दृष्टिकोणले पनि वरदानहरू परमेश्वरले दिनुभएको छ। अब यहाँ परमेश्वरले दिनुभएको यी वरदानहरूलाई हामीले सही ठाउँमा प्रयोग गर्नुभयो, सही ठाउँमा प्रयोग गर्नुपर्छ, तब मात्र मण्डलीले, स्वस्थ मण्डलीले काम चाहिँ गर्न सक्छ है। स्वस्थ मण्डलीको काम चाहिँ यही हो, मण्डली विस्तार है, परमेश्वरको राज्य विस्तार। तब मण्डली स्वस्थ हुन्छौँ भनेदेखि यी कामहरू हामी गर्न सक्छौँ है। परमेश्वरको काम चाहिँ हामी यसरी गर्न सक्छौँ। यहाँनिर एउटा स्वस्थ मण्डलीले चाहिँ यी कामहरू हामी गर्न सक्छौँ। हाम्रो भूमिका है, हामी मण्डलीभित्र विभिन्न भूमिका विविधता भए तापनि परमेश्वरले हामीलाई एउटै मण्डलीभित्र मिलेर काम गर्नका लागि, एकतामा रहनका लागि चाहिँ परमेश्वरले हामीलाई यो काम अथवा यसरी चाहिँ हामीलाई जोडिनु भएको छ। परमेश्वरले अझ उत्कट इच्छा, जब हामी यो असल मण्डली अथवा स्वस्थ मण्डली भइसके पछाडि हामीलाई थुप्रै वरदानहरू दिनुभयो परमेश्वरले, यी वरदानहरूलाई हामीले ठिक ठाउँमा प्रयोग गर्न सकिन्छ, ठिक ठाउँमा हामीले काम गर्न सकिन्छ। यदि हाम्रो शरीर स्वस्थ भएन भने, हामीसँग हात ठिक छ, खुट्टा ठिक छैन भने कसरी हामी काम गर्न सक्छौँ? हाम्रो शरीर पूर्ण रूपमा हामी स्वस्थ हुँदैन। त्यस कारणले हाम्रो शरीर जसरी स्वस्थ हुन्छ त्यसरी नै मण्डली स्वस्थ हुनुपर्छ। मण्डली स्वस्थ मण्डलीले स्वस्थ मण्डलीको कार्यक्षेत्र, कार्यक्षमता पनि वृद्धि हुन्छ र काम गर्नुपर्छ है। यहाँनिर अझ यो काम गर्दै गर्दाखेरि जब परमेश्वरले दिनुभएको वरदानहरूलाई यहाँनिर हामीले प्रयोग गर्छौँ, तब परमेश्वरले अझ उत्कट इच्छा, उत्तम मार्ग अझ परमेश्वरले देखाउनु हुनेछ। जब हामी स्वस्थ मण्डली बन्छौँ, स्वस्थ मण्डलीले अनि विभिन्न क्षेत्रहरूमा काम गर्छौँ, तब परमेश्वरको राज्यमा अझ परमेश्वरले हामीलाई के दिनुहुन्छ? उत्तम मार्गहरू तयार पार्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई उत्तम मार्गहरू, उत्कृष्ट तरिका अझ परमेश्वरले हामीलाई दिनुहुनेछ है। यहाँनिर चाहिँ मण्डलीको सदस्यहरू है, मण्डली स्वस्थ मण्डली हुनका लागि, स्वस्थ मण्डलीको लागि पहिलो कुरो हाम्रो भूमिका के हुनु पर्यो? म को हुँ? म मण्डलीको सदस्य हुँ है। सम्झिनुहोस्, म मण्डलीको सदस्य हुँ। म सदस्य भएको हुनाले सदस्यहरू बीचको सम्बन्ध चाहिँ मैले विस्तार गर्नुपर्छ। सदस्यहरू बीचमा चाहिँ सुव्यवस्थित हुनुपर्छ। अनि त्यसपछि सदस्यहरू बीचमा चाहिँ एकअर्कासँग चाहिँ सरोकार राख्ने हुनुपर्छ। एकअर्का चाहिँ मेरो लागि आवश्यक छ, हामी सबैजना चाहिँ एकअर्कामा आवश्यक छ। वास्ता गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसपछि जब हामी सरोकार राख्छौँ, सम्बन्ध विस्तार गर्छौँ, तब त्यसपछि हामी स्वस्थ मण्डली बन्न सक्छौँ है। शरीरका हाम्रो अङ्गहरूलाई, हाम्रो शरीरमा भएका अङ्गहरूलाई हामीले सबै अङ्गहरूलाई वास्ता गरेनौँ भनेदेखि अनि समस्यामा हुन्छ। त्यस कारण हामी जसरी एकअर्कामा सबै शरीरका अङ्गहरूलाई वास्ता गर्छौँ, तब मात्र हामी स्वस्थ शरीर बन्न सक्छौँ। त्यस कारणले मण्डली स्वस्थ हुनका लागि पनि हामी प्रत्येक सदस्यहरू चाहिँ एकअर्कामा सरोकार राख्ने हुनुपर्छ है। एकअर्कामा चाहिँ परमेश्वरले दिनुभएको वरदानहरूलाई, विविध वरदानहरू हामीमा दिनुभएको छ, यी वरदानहरूलाई सँगै काम गर्नका लागि सँगै काम गर्ने हुनुपर्छ। यहाँ म यहाँहरूलाई के अनि भन्न चाहन्छु भने अन्तमा यहाँहरूलाई म एउटा मण्डली आफ्नो एक मण्डलीमा चाहिँ आफ्नो भूमिका चाहिँ पहिचान गर्नुहोस् है। आज मण्डलीमा मेरो भूमिका चाहिँ के हो भन्ने कुरो खोज्नुहोस्, थाहा गर्नुहोस्। अझ अब स्वस्थ मण्डली बन्नका लागि मण्डलीमा मैले के दिन सकिन्छ, मण्डलीको भूमिका, मण्डलीमा मेरो भूमिका चाहिँ के हो भनेर हामीले आफैले आफ्नो भूमिकालाई खोज्नुहोस् अथवा पहिचान गर्नुहोस्, चिन्नुहोस्। जब आफ्नो भूमिकालाई चिन्दछौँ त्यस पछाडि चाहिँ हामीले आफ्नो त्यो भूमिकालाई चाहिँ निर्वाह गर्नुहोस् अथवा आफ्नो भूमिकालाई चाहिँ प्रयोग गर्नुहोस्, काम गर्नुहोस् है। पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु, आफ्नो मण्डलीमा आफ्नो भूमिकालाई चाहिँ पहिचान गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ अर्को म उत्साह दिन चाहन्छु, अरूसँग तुलना नगर्नुहोस् है, अरूसँग तुलना नगर्नुहोस् है। मण्डलीमा आफ्नो भूमिका खोज्नुहोस् र अरूसँग तुलना नगर्नुहोस्। फलाने जस्तो मैले गर्न सक्दैन, त्यस कारणले म मण्डलीमा कमजोर छु, म आफैमा कमजोर छु भनेर अरूसँग चाहिँ फलानाले जस्तो गर्न सकेन, फलानाले जस्तो अनि समय दिन सकेन, फलानाले जस्तो आध्यात्मिक रूपमा म कमजोर छु भनेर चाहिँ अरूसँग चाहिँ नदाज्नुहोस्।
है, अरूसँग पहिलो कुरो मण्डलीमा आफ्नो भूमिका चाहिँ पहिचान गर्नुहोस्, त्यस पछाडि अरूसँग तुलना नगर्नुहोस् र हामी चाहिँ फरक फरक प्रतिभा अथवा फरक फरक प्रतिभा भएका सदस्यहरूको चाहिँ कदर गर्नुहोस्। है, हामी विभिन्न प्रतिभा भएका, विभिन्न कार्यक्षमता भएका व्यक्तिहरू छौँ, त्यस कारणले एकले अर्कालाई चाहिँ कदर गर्नुहोस्, एक अर्कामा चाहिँ कदर गर्ने, आदर गर्ने गर्नुहोस्। है, यसरी चाहिँ प्रत्येक सदस्य चाहिँ महत्त्वपूर्ण भएको हुनाले, प्रत्येक सदस्य चाहिँ महत्त्वपूर्ण भएको हुनाले मण्डलीको पारस्परिक हेरचाहमा चाहिँ सक्रिय रूपमा भाग लिनुहोस्। हामी एक अर्कामा चाहिँ आवश्यक छौँ, एक अर्कामा महत्त्वपूर्ण छौँ। त्यस कारणले मण्डलीको पारस्परिक हेरचाहमा चाहिँ हामी के हुन्छ, सक्रिय रूपमा भाग लिनुपर्छ, सक्रिय रूपमा चाहिँ काम गर्नुपर्छ, सहभागी हुनुपर्छ। है, यसरी चाहिँ हामी भौतिक निर्माणको लागि होस्, आत्मिक निर्माणको लागि होस्, मण्डलीका हरेक कामहरूमा चाहिँ हामी के हुनुपर्छ, एक आपसमा चाहिँ सहभागी हुनुपर्छ। है, यसरी चाहिँ हामी असल मण्डली निर्माण गर्नका लागि, असल मण्डली हुनका लागि हामी मण्डलीका सदस्यहरू पहिलो कुरो त हामी स्वस्थ हुनुपर्छ, तब मात्र हाम्रो मण्डली चाहिँ हामी स्वस्थ रहन सक्छौँ। जसरी हाम्रो शरीर स्वस्थ रहनका लागि, शरीर स्वस्थ हुनका लागि शरीरका सबै अङ्गहरू स्वस्थ हुनुपर्छ, त्यसरी नै मण्डली स्वस्थ हुनका लागि हरेक विश्वासीहरू स्वस्थ रहनुपर्छ। यसरी चाहिँ मण्डली स्वस्थ रहनका लागि हामीले पहिलो कुरो आफैलाई आफैले चिन्नु पर्यो, म मण्डलीको एक सदस्य हुँ भनेर हामीले महसुस गर्नु पर्यो, भूमिका त्यो लिनु पर्यो। त्यस पछाडि चाहिँ हामी मण्डलीको सदस्य भइसके पछाडि अरू सदस्यहरूसँगको सम्बन्ध हामीले विस्तार गर्नु पर्यो, अरू सदस्यहरूसँगको सङ्गठन हामी सङ्गठित हुनुपर्छ। त्यस पछाडि हामी सदस्यहरू सङ्गठित भए पछाडि चाहिँ अब एकअर्कामा सरोकार राख्ने हुनुपर्छ, एकअर्कामा वास्ता गर्ने, कदर गर्ने, आदर गर्ने हुनुपर्छ। तब मात्र हाम्रो स्वस्थ मण्डली हामी निर्माण गर्न सक्छौँ। जब स्वस्थ मण्डली निर्माण भइसके पछाडि हामीमा भएका विविध परमेश्वरले दिनुभएका विविध कार्यक्षमताहरू, वरदानहरूलाई हामी प्रयोगमा ल्याउन सक्छौँ र परमेश्वरमा हामी काम गर्न सक्छौँ। हुन्छ, हामी आजको वचनलाई यहीँ अन्त गर्नेछौँ। यहाँहरूले आशा गर्दछौँ यहाँहरूले आजको वचनबाट के उत्साह पाउनु भएको छ र म यो उत्साह दिन चाहन्छु। मैले अघि नै भनिसकेँ, अनि परमेश्वरमा हामी सबैजना एक अर्कामा महत्त्वपूर्ण छौँ। हामी पहिलो कुरा हामी मण्डलीमा आफ्नो भूमिका के हो त्यो पहिचान गर्नुहोस् र अरूसँग तुलना नगर्नुहोस् र एक अर्कामा चाहिँ हामी आदर गर्ने, कदर गर्ने, फरक फरक प्रतिभाका व्यक्तिहरूलाई हामीले एकअर्कामा कदर गर्ने गर्नुहोस्। हुन्छ, आउनुहोस् हामी आजको वचनलाई यतिकै राख्दै हामी अन्तिम प्रार्थना गर्दै आजको आराधना सेवालाई हामी अन्त गर्नेछौँ। आउनुहोस् हामी एकसाथ प्रार्थनामा सहभागी हुनेछौँ।